दर्शकबिन, भदौ 24 गते जालसाँचीपूर्ण ढंगमा नखु जेलबाट निस्किएका रासोपा सभापति रवि लामिछाने फेरि जेलमै फर्कनु परेको छ र उनको जेल मुक्तिको यात्रा निकै विवादित समेत बनेको छ। यससँगै उनले वैधानिक रूपमै जेलबाट निस्कने प्रयास पनि गरिरहेको बुझिएको छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक प्रतिशोधका आधारमा रविलाई जेल हालिएको भनिएको थियो। रासोपाले पनि त्यसै कुरालाई राजनीतिक नारा बनाएको थियो, तर अहिले परिस्थिति बदलिएको छ। यथार्थ राजनीतिक दलको सरकार ढलेर नागरिक सरकार बनेको छ। त्यसैले यदि रविलाई राजनीतिक प्रतिशोधको आधारमा मात्रै त्यति बेलाको सरकारले मुद्दा चलाएको भए अहिलेको सरकारले मुद्दा फिर्ता लिनुपर्छ। यतिसम्म कि नयाँ सरकार बनेसँगै महान्यायाधिवक्ता पनि नयाँ नियुक्त भइसकेकी छिन्। यो अवस्थामा सरकारी वकिलको कार्यालयले रवि विरुद्ध जहाँ जहाँ मुद्दा चलेको हो त्यहाँ त्यहाँबाट मुद्दा फिर्ता लिने हो भने रवि जेलमुक्त हुने सम्भावना प्रबल छ। तर यदि अहिलेको सरकारले मुद्दा फिर्ता लिएन भने रविलाई अघिल्लो सरकारले राजनीतिक प्रतिशोधको आधारमा जेल हालेको पुष्टि हुँदैन। त्यसैले रविको जेल मुक्ति मात्रै होइन, रासोपाको राजनीतिक सफलताको लागि पनि सरकारले रवि विरुद्धको मुद्दा फिर्ता लिनुपर्छ। रवि जेलमुक्त हुने अर्को आधार भनेको अदालतले नै उनलाई सफाई दिनुपर्छ। तर यसअघि आफ्नो भागको बिगो तिरेर धरौटीमा छाड्न समेत नमानेको अदालतले नयाँ सरकार आउने बित्तिकै फटाफट आफ्नो पक्षमा फैसला गर्ने सम्भावना एकदमै कम हुन्छ। हुन त अहिले रवि लामिछाने जेलमा हुनुपरेको सरकार र कुनै सहकारी पीडितको उजुरीका कारण भने होइन। रवि आफैले धरौटी रकम धेरै भयो भनेर उच्च अदालतमा रिट नहालेको भए अहिले रवि बाहिरै हुने थिए। तर बढी बाटो भएर अदालतमा मुद्दा हाल्दा त्यसको ब्याकफायर भएर रवि अहिले जेलमै बसिरहनु परेको छ र रवि जेल बसाइमा नै राजनीतिको मूल नारा बनाइएको रासोपा पनि यति बेला अति अप्ठ्यारोमा परेको छ। यतिसम्म कि यही अप्ठ्यारोका कारण रासोपा खिँदै गएर चुनावसम्ममा सकिने त होइन भन्ने चिन्ता पनि बढ्न थालेको छ। जेनजी आन्दोलनपछि देशको राजनीतिले एकैचोटि 360 डिग्री उल्टो मोड लिएको छ। राजनीतिक दल नेतृत्वको सरकार ढलेर नागरिक सरकार बनेको छ र संसद विघटन भएर फागुन 21 गतेका लागि नयाँ निर्वाचनको मिति तोकिएको छ। यससँगै यो सरकार बन्नु ठिक कि बेठिक, संसद विघटन अनावश्यक कि अपरिहार्य, तोकिएकै मितिमा चुनाव होला कि नहोला, चुनाव भएन भने देश कता मोडिएला, संसद विघटन विरुद्ध सर्वोच्चमा मुद्दा पर्ला कि नपर्ला, मुद्दा परेर संसद पुनः स्थापना भयो भने के होला, यस्ता अनेक प्रश्नहरू उठिरहेकै छन्। यससँगै मान्छेहरूले भनिरहेका छन् कि यत्रो ठुलो आन्दोलनको औचित्य त्यही सरकार फेरिनु मात्रै हो त? पक्कै पनि होइन। धेरैले सरकार फेरिएसँगै देशको निर्वाचन प्रणाली फेरिने र संघीयता अन्तर्गतको प्रदेश संरचना खारेज हुने आशा गरेका छन्। तर अहिलेकै अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुने गरी निर्वाचन हुने र प्रदेश संरचना खारेज हुने अवस्था भने छैन। यदि संसद नभएको अवस्थामा अध्यादेश मार्फत निर्वाचन गराउन त सकिन्छ, तर त्यसका लागि राष्ट्रपति तयार हुने सम्भावना छैन, किनकि अहिलेका दलहरूले पनि त्यसलाई स्वीकार्ने अवस्था छैन। अध्यादेश मार्फत नै चुनाव भए पनि त्यसलाई त्यसपछि बनेको 2/3 संसदले अनुमोदन गर्नुपर्छ। त्यति बेला अनुमोदन भएन भने अहिले भएका सबै उपलब्धि नै खारेज हुन्छन्। त्यसैले अहिले नै संसदबाट सुधार गर्नुपर्ने कुराहरू गरेर चुनावमा जानु बुद्धिमानीयुक्त हुने देखियो। र अहिले कतिपयले प्रत्यक्ष निर्वाचन कार्यकारीका लागि काठमाडौँ महानगरका मेयर बालेन शाहले दल दर्ता गरेर चुनावमा भाग लिने चर्चा पनि चुलिएको छ। बुझी अनुसार बालेनले दल दर्ता गर्न लागेको कुरा पनि सत्य हो, तर अहिलेको व्यवस्थामा बालेनको दलले 2/3 सिट जित्यो भने मात्रै त्यसपछि बन्ने संसदले प्रत्यक्ष निर्वाचन कार्यकारीको प्रस्ताव गर्न सक्छ। त्यसैले अहिले नै चाहिँ त्यो कुनै सम्भावना छैन। यदि अहिलेका दलले बहिष्कार गर्ने गरी चुनाव गर्दा पनि त्यसको सर्वस्वीकार्यता नपाउन सक्छ। त्यसतर्फ पनि सरकारले सोचेकै थियो। जे होस्, अहिले निकास दिनका लागि अन्तरिम सरकार बन्नु नै उपलब्धि जस्तो देखिए पनि दीर्घकालमा यसले गम्भीर असर गर्ने देखिन्छ। रासोपाका केन्द्रीय सदस्य हरि ढकालले सुमना श्रेष्ठलाई लक्षित गर्दै दिएको अभिव्यक्ति फिर्ता लिएका छन्।
हिजो बसेको केन्द्रीय समितिको भर्चुअल बैठकमा उनले गलत अभिव्यक्ति दिएको स्वीकार्दै आत्मालोचना गरेका हुन्। रासोपाको केही दिनअघि बसेको भर्चुअल बैठकमा सुमना श्रेष्ठ, हरि ढकाल र गणेश कार्कीबीच चर्काचर्की भएको थियो। सभापति रवि लामिछानेले कारागारबाट निस्किएको विषयमा सुमनाले प्रश्न उठाउँदा ढकाल उनीमाथि खनिएका थिए। त्यसक्रममा ढकालले सुमनालाई लक्षित गर्दै बाघको छालामा स्यालको रजाई उखान हालेका थिए। सभापतिको विरुद्धमा लाग्नेहरू पार्टी छाडेर गए हुने अभिव्यक्ति समेत उनले दिएका थिए। नभन्दै सुमनाले 3 दिन अघि पार्टी परित्याग गरेपछि केही नेताहरू ढकालप्रति असन्तुष्ट छन्। बागमती प्रदेशका सभामुख भुवन कुमार पाठकले राजीनामा दिएका छन्। जेनजी आन्दोलन चर्कँदै जाँदा उनले भदौ 24 गते नै सामाजिक सञ्जाल मार्फत राजीनामा घोषणा गरेका थिए। बुधबार उपसभामुख अप्सरा चापागाईलाई सम्बोधन गर्दै पाठकले लिखित पत्र व्हाट्सएप मार्फत पठाएका हुन्। प्रदेश प्रमुख, मुख्यमन्त्री र बागमती प्रदेश सभा सचिवालयमा पत्रको बोधार्थ दिइएको छ। राजीनामा पत्रमा उनले राष्ट्र रोएको बेला पदमा बस्न मन नलागेको उल्लेख गरेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा मन्त्री बन्न चाहनेहरूको सूची दिन 2 गुणा रात चौगुनाको दरले बढिरहेको छ। यसबीच स्वास्थ्य मन्त्रीमा भने सोसल मिडिया इन्फ्लुएन्सको छवि बनाएका डाक्टर निकोलस भूषालले पनि दावी पेश गरेका छन्। उनले आफू निकटका युट्युबरलाई बोलाएर मन्त्रीको दावी सार्वजनिक गरेका हुन्। प्रधानमन्त्री कार्कीले भने वरिष्ठ नेत्र रोग विशेषज्ञ सन्दुक रुइतलाई स्वास्थ्य मन्त्री बनाउन चाहेकी थिइन्। रुइतले भने कार्कीको प्रस्तावलाई अस्वीकार गरिसकेका छन्। त्यस्तै अहिले सञ्चार मन्त्रीका लागि पनि अनेक मान्छेको नाम चर्चामा आइरहेको छ। बालेनसँग नजिक भएका भनिएका पत्रकार राजीव खत्रीदेखि हिल्टन होटल प्रकरणमा मुछिएका पत्रकार दिलभूषण पाठकसम्मको सञ्चार मन्त्रीको रहर गरेको खुलेको छ। न्याय सेवा आयोगले रिक्त 21 जिल्ला न्यायाधीशका लागि विज्ञापन खुल्ला गरेको छ। आयोगको 31 भदौको बैठकले सूचना जारी गरेको जनाएको छ। विज्ञापन खुलाएको 30 दिनभित्र दरखास्त दिन सकिने आयोगको सूचनामा उल्लेख छ। आयोगले आन्तरिक खुल्ला 11, खुल्ला 6, महिला 1, आदिवासी जनजाति 2 र मधेसी 1 जनाको कोटा खुलाएको हो। संयुक्त अरब इमिरेट युएईले नेपाली नागरिकका लागि वर्किङ भिसा बन्द गरेको छ। सोमबारबाट नेपालीका लागि भिजिट भिसा बन्द गरेको युएईले वर्किङ भिसा पनि बन्द गरेको हो। नेपालमा जेनजी आन्दोलनका क्रममा तोडफोड, आगजनी तथा लुटपाटका घटनाको अनुसन्धान सुरु भएको र जेलबाट ठूलो संख्यामा कैदी भागेपछि युएईले कामदार एवं भिजिट भिसा बन्द गरेको जनाएको छ। पछिल्लो समय युएई नेपालका लागि सबैभन्दा आकर्षक गन्तव्य बनेको थियो। त्यस्तै E7 visa मार्फत नेपाली कामदार कोरिया जान पनि नपाउने भएका छन्। वैदेशिक रोजगार विभागले मंगलबार सूचना जारी गरेर गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 कार्यान्वयन नहुने बताएसँगै E7 भिसामा कोरिया जाने बाटो बन्द भएको हो। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हटाउनका लागि फेरि खेल सुरु भएको छ। बुझी अनुसार मेयर बालेन्द्र शाहका सल्लाहकार सुनिल लम्सालको टोलीले मंगलबार प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई भेटेर राजीनामा दिनका लागि चेतावनीयुक्त आग्रह गरेका छन्। मेयर बालेन्द्र र प्रशासकीय अधिकृत गुरागाई बीच भ्यू टावर प्रकरणपछि टसल सुरु भएको हो। पुरानो बस पार्कमा बन्दै गरेको अत्याधुनिक तथा सुविधा सम्पन्न भ्यू टावर निर्माणमा ठेकेदारसँग मिलेर बदमासी गरेको आरोप थोपरेर बालेन्द्रले गुरागाईलाई निलम्बन गरेपछि विवाद थप चर्किएको थियो। महानगरले यसबारे छानबिन समिति समेत बनाएको थियो।